नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। अनि मण्डलीका साथीहरूलाई क्रिस्चियन अभिवादन, जय मसीह। अनि I hope सायद सबैजना सन्चै हुनुहुन्छ के अरे। म पनि सन्चै छु, हामी सबै सन्चै छौँ, हामी बाबु छोरा। अनि तपाईँहरूको आशीर्वाद अनि परमेश्वरको अनुग्रहले हामी स्वस्थ छौँ, तन्दुरुस्त छौँ, खुसी छौँ, बेटर छौँ है त। अनि आजको लागि हाम्रो न्यू डे न्यू ब्लगमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको दिनचर्या पनि सुरु भइसक्यो हाम्रो। अब चाहिँ हामी स्कुलतिर चाहिँ यात्रामा लम्किँदैछौँ। अगाडि हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ बस आउँदैछ। अब हामी लाग्दैछौँ। जय मसीह प्रकाश भाइ, जय मसीह दिदी। ओके लिनुहोस् ल, शुभ यात्रा। ओके, म बाबुलाई पठाइसकेँ। अब चाहिँ म यहाँबाट अब लाग्छु। तपाईँहरूको कतिखेर आउँछ? आउँछ होला नि। हाम्रो प्रिय साँच्चीकै राम्री हो क्या, साँच्ची राम्री। अनि हाम्रो मानव झन् राम्रो, तर हेन्सी आउनु भएको छ कि यहाँ त ऊ हेन्सी। अनि हाम्रो वर्षा त झन् ब्युटिफुल हो। आमामा, यता फर्किनुहोस् त एकछिन, त्यस्तो नजरले होइन, अलि राम्रो सिधा नजरले हेर्नुहोस्। ल जानु होला है, अहिले बस आयो भने है, म लागेँ। साथीहरू, म चाहिँ नुहाएर पनि नुहाइधुवाइ गरिसकेँ होइन। अब चाहिँ लगतै मैले त्यो बाबुसँग हाम्रो कपडाहरू चाहिँ थोरै छ, त्यो धुनुपर्ने हुन्छ है। अनि यो धोएर चाहिँ म फेरि बाहिर निस्किनु पर्नेछ है त। ल ओके साथीहरू, डन टडा। अनि त्यसको लागि चाहिँ म रेडी भइसकेँ। म कपडा धुन्छु अनि त्यसपछि चाहिँ लगडै जानुपर्ने हुन्छ। यो गर्मी यस्तो खतरा पाराले छ, यहीँ यस्तो मनाउँछ कि भिप गर्छ। मैले कपडाहरू चाहिँ धोइसकेँ साथीहरू होइन। अनि धोएर चाहिँ मैले यहाँ टक्क माथि छतमा सुकाइसकेको छु है त। साथीहरू, म चाहिँ बाहिर निस्किन आँटिसकेँ, बजारसम्म जानुपर्ने छ, त्यसले गर्दा म निस्किसकेँ है साथीहरू। म मेन रोडमा आइसकेको छु साथीहरू। अब चाहिँ मेरो यात्रा बजारसम्मको हुँदैछ अनि म हिँड्दै जानुपर्ने हुन्छ। यहाँबाट 50 रुपियाँ भाडा लाग्छ। अब किन 50 रुपियाँ खेर फाल्ने है, म एक्लै छु, बाबु भएको भए ठिकै हुन्थ्यो। साथीहरू, म चाहिँ बजारमा आइसकेको छु। यहाँ ठ्याक्कै यो लखन पार्कको छेउमा। दाइ नमस्कार, सन्चै हुनुहुन्छ? ल एकदम ठिक छ दाजु। अहिले फेरि ज्वाइँ आउनु आएर माथि। ज्वाइँ साहब, ज्वाइँ साहब काममा बिजी हुनुहुन्छ। अरू ठिकै छ नि दाइ? मेरो पनि ठिक छ। ल साथीहरू, हामी चाहिँ एटिएममा लाइनमा बसिरहेको छ। एटिएममा पनि यसरी लाइनमा बस्नुपर्छ होइन, चेकमा जस्तै। अब उहाँहरूले निकाल्नु भयो भने चाहिँ मेरो पालो, मेरो पछि उहाँ दाइको आउनु भयो, अझ पनि आउँदै हुनुहुन्छ जस्तो लागिरहेको छ। साथीहरू, मैले चाहिँ पैसा निकालिसकेँ। अब चाहिँ म स्कुलतिर जाँदैछु। अब यहाँबाट चाहिँ म सिधै स्कुल जानुपर्ने छ। अनि त्यहाँ पुगिसकेपछि मैले चाहिँ अब त्यहाँबाट फेरि बाबुलाई लिएर आउनुपर्छ होला सायद। उसको चाहिँ युनिफर्म पनि बनाउनु छ, सो त्यसले गर्दा, नत्र ऊ चाहिँ सिधै गाडीमा पठाइदिने पनि हुन्थ्यो। म चाहिँ स्कुलमा आइसकेँ अनि म स्कुल एरियामा छु अहिले। अनि त्यहाँभित्र एकछिन अफिसमा जानुपर्ने छ। अनि त्यसो अफिस चाहिँ यतैतिर छ। Hello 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 hello. अनि म चाहिँ एकछिन त्यहाँ भेट्नु पर्ला त्यसपछि। साथीहरू, मैले चाहिँ खासमा यो गेमनको चाहिँ कार्ड लिन आएको हो, अफिसमा छु अहिले, यो लिन आएको छु। अनि लिएर चाहिँ म एकछिन त्यहाँ छोरालाई भेट्छु अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ। अब चाहिँ छोरालाई नै लिएर चाहिँ हामी त्यो युनिफर्म चाहिँ हेर्न जानुपर्ने भएको छ। त्यसलाई एकछिन म बोलाउँछु। अनि बोलाइसकेपछि के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ त्यहाँ। अब गेमनको चाहिँ युनिफर्महरू हेर्न चाहिँ जाँदैछौँ, मतलब लिन। यहाँ चाहिँ आउँदै हुनुहुन्छ उहाँ चाहिँ लखर लखर पारामा। सर के भन्न चाहनुहुन्छ? ए ड्रेस लिन जानु लाग्नुभयो, खुसी हुनुहुन्छ नि? यस। दिदी नमस्कार।
नमस्कार नमस्कार। अरे हे भगवान्, को भनेको थिएँ?
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै। कसको बच्चा?
ए मेरो कहाँ जानु लाग्नु?
ए ठिक छ, उस्तै उस्तै छ। यही बजार जान दाइ बाहिर पुग्छु।
दाइ कता हुनुहुन्छ?
सन्चै सन्चो भयो?
बाहिर? अहिले त भइसक्यो। बाहिर जानु भएको छैन उता के अरे काममा?
जानु काममा त तुलसीपुर गर्नुहुन्छ।
ए
अनि त्यो नि भाइ, के भन्छ, धेरै समय लाग्यो कि कस्तो?
मलाई त 5 महिना लाग्यो नि।
सन्चो हुन?
अनि
त्यही त हाम्रो सन्चो भएको छैन र सिद्धि भन्नुहुन्थ्यो, त्यही भएर हाम्रो नानीलाई पनि त्यस्तै भएको छ कि फेरि छोरीलाई
हजुर हो। ए फेरि म त तपाईँलाई देखाएँ त अप्ठ्यारो त मान्नुहुन्न नि।
मान्दैन मान्दैन।
ए ए हजुर हुन्छ।
अनि त्यही भएर त्यो गर्ने भनेको छु के भाइ।
त्यो दाइलाई अस्ति त्यो मेसेन्जरमा कुरा भएको थियो, त्यहाँदेखि त भएको छैन।
फेरि सन्चो भएको ए ल ल, ए के अरे त्यही भएर सोध्नु पर्ला।
अनि नानीको के गर्नुभयो, अपरेसन भयो?
भएको छैन नानीले भर्खर भनेपछि भएको छ मम्मी भनेर तपाईँको जस्तै, त्यही भएर सन्चो भएको छ कि सोध्नु ल भनेको थिएँ कि।
ए ए मेरो भइसक्यो।
हो ल ल हुन्छ।
हुन्छ दिदी, जानु होला है। हस्, thank you. लु साथीहरू, हामी चाहिँ यस्तो पाराले गइरहेछौँ यहाँनिर। अनि यस्तो चाहिँ हाम्रो सरको सवारी साधन चाहिँ पुरा बाइक दुई खुट्टेवाला यही हो बाइक। अनि हामी चाहिँ ठ्याक्कै यहाँनिर कहाँनिर आइपुग्यौँ भने यो तुलसीपुर चोक भन्छ यसलाई, यहीँनिर छौँ। लु साथीहरू, हामी चाहिँ यही गार्मेन्टमा चाहिँ बनाउनु पर्ने छ, राज गार्मेन्ट। यो राज टेलर भन्ने यही हो। हामीलाई चाहिँ युनिफर्म चाहिएको थियो क्या म्याम,
सर्ट प्यान्ट हो कि ट्र्याक?
यो दुवैवाला हो अरे, दुईवटा चाहिन्छ अरे। अनि दुईवटा चाहियो हामीलाई यो बाबुको लागि।
मेरील्यान्डको
यो उसको शुभ सन्देश त्यो खोजिदिनु त।
मेरील्यान्ड।
लु साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। हाम्रो सर, हेलो सर, गर्मी भइरहेछ? भइरहेछ अरे। अनि एकदम यस्तो बाइक चढेर आएको मान्छेलाई पनि कहाँ गर्मी हुन्छ त सर? गर्मी नहुनु पर्ने हो त, यस्तो गर्मी छ। त साथीहरू, हामी चाहिँ यहाँभित्र छिर्नु पर्ने भएको छ। त्यहाँनिर के भयो अरे भनेपछि उसमा ट्र्याकको चाहिँ त्यो ट्र्याकहरू चाहिँ भ्याइएको रहेछ। अनि त्यो चाहिँ तिन चार दिनमा चाहिँ आउँछ अरे। अनि यहाँनिर यो यही हो राज गार्मेन्ट। ए त्यो ट्र्याक चाहिँ भ्याइएको रहेछ, त्यो उसको के अरे 17 पाइन्टको यता पठाउनु भएको छ त्यो बाबुको लागि, उसको शुभ सन्देश। हामी त झन्डै उताको झन् त्यो सिलाउने सर्ट पाइन्ट हो, ट्र्याक त भ्याइएको छ अरे शुभ सन्देशको। झन्डै उता के अरे फ्याक्ट्रीतिर छिर्न लाएर रहेछौँ हामी, होइन सर? ल हामी चाहिँ यहाँ आइसकेका छौँ। हजुर दिदी, ए बहिनी पर्नु हुँदो रहेछ, मलाई देख्नु भने। लु साथीहरू, हाम्रो चाहिँ गेमन सर पुरा एकदम स्ट्यान्ड बाई भएर स्ट्यान्डर्ड तरिकाले उभिनु भएको छ। पुरा चाहिँ एकदम ड्रेस स्रेस लगाएर खुसी हुनुहुन्छ? यस। ल हाम्रो सर खुसी हुनुहुन्छ अरे। त्यहाँ बस्ने होइन नि सर। यो पाइन्ट त अलि यो ठिकै होला, अलिक ठुलो भएछ क्या। अलि सिधा भएर उभिनुहोस् त, सिधा भएर। त्यस्तो पेट त्यस्तो नबनाउनुहोस्, सधैँ त्यस्तो बनाउनु त मिल्दैन नि सर। ठिकै होला। खै एकछिन हिँड्नुहोस् त, उता जानुहोस् त, उता। हुन्छ म्याम, हामी लाग्यौँ।
Thank you. ल ओके साथीहरू, अब चाहिँ हामी लाग्यौँ। अनि यहाँ सरको चाहिँ युनिफर्म किनियो। अनि त्यसपछि अब ट्र्याकको लागि चाहिँ त्यही राज गार्मेन्टमै हो। अनि त्यो चाहिँ अलिकति 3-4 दिनमा चाहिँ बन्छ अरे, अहिले चाहिँ भइएको छ। ल साथीहरू, हामी चाहिँ यहाँ बाबुको लागि चाहिँ सपिङ गर्दैछौँ। यो चाहिँ हाफमा हो। ए यो हाफमा हजुर।
जिन्सको प्यान्ट छ यो चाहिँ अर्को छ नि त्यो लाइनिङ
ल यिनी दुईटामा चाहिँ बाबुलाई त हुन्छ।
बाबुलाई हुन्छ नि साइज।
यो कपडा हो, यो पनि कपडा। ल हामी चाहिँ यहाँ सपिङको लागि आएको, यहाँ चाहिँ छौँ हामी। हाम्रो सर यता हुनुहुन्छ। अनि त्यसपछि यिनी यो दुईटा चाहिँ ठिक ठिकै छ। यो पनि छ, यो त भुजीवाला रहेछ है।
हजुर।
अनि ल यो पनि यिनीहरूको प्राइस त फरक फरक होला नि।
हजुर
हजुर।
कसरी हो यसको?
यसको चाहिँ 1890 हो, माइनस हुन्छ
कति कति डिस्काउन्ट हुन्छ?
15%।
15%।
15% डिस्काउन्ट हो यसको। 1490। ट्याग कहाँ त्यसो अर्कोमा छ,
यसो ट्यागमा
त्यसको
यो कलरवालामा रहेछ।
यो पनि कलरवाला लिनु।
यो 1800 भन्नुभयो, 1890।
हजुर।
15% डिस्काउन्ट हुन्छ।
अनि त्यसपछि यो 1400 कि कति भन्नुभएको थियो अरे?
हजुर 1490।
1490। यो यदि हामीले यो तिनटै सेट लियौँ भने अझ त्योभन्दा पनि केही डिस्काउन्ट हुन्छ के कसो?
त्यही 15% हो, ट्यागमा हुन्छ, त्यसको हामी 15% डिस्काउन्ट हुन्छ।
जस्तो कि त्यो प्रत्येकको 15%।
हजुर अब 15% डिस्काउन्ट हुन्छ, 10-20 रुपियाँ त्यो कम माथि हुन्छ हिसाब गर्नु।
आम्बो 10-20 रुपियाँ त्यो पनि धेरै भयो, धेरै चाहिँ। ल हो त,
राम्रो छ नि कपडा, कुन लानुहुन्छ?
कपडा ठिकै हो। यो फेरि यो सानो नानी बाबुहरूको चाहिँ अलिक महँगै पर्छ क्या बच्चाहरूको चाहिँ।
बच्चाको वास्तै महँगो छ नि।
ल हो त, अब त्यसो भए ल साथीहरू, हामी चाहिँ यहाँनिर कपडाहरू चाहिँ ल्याइसक्यौँ। अब चाहिँ हामी लाग्छौँ होला। ल जाऊँ सर, हाम्रो अरू सबै सामान त आइसकेको छ नि, खासै त्यस्तो धेरै त छैन। जाऊँ, हुन्छ बहिनी, हामी लाग्यौँ है। ल हस्, thank you so much. ल बा। साथीहरू, हामी चाहिँ यहाँ माइक किन्नुको लागि चाहिँ यो सरको पसलमा आइसकेका छौँ होइन। मैले चाहिँ यो माइकबाट बोलिरहेको छु। अनि यो माइक चाहिँ कस्तो खालको चाहिँ भोइस आइरहेछ त्यो हामी सुन्नेछौँ। अनि मैले चाहिँ यो माइकलाई स्विच अफ गर्छु अनि कस्तो सुनिन्छ। अब साइड लाग्छ यो एकदम बेटर नै छ यो माइक चाहिँ होइन, माइक्रोफोन। हामी चाहिँ यहाँ माइक, यो चाहिँ म्याग्नेटवाला, मेरो पहिलेको माइक्रोफोन चाहिँ अलिकति प्रब्लम भयो, त्यही भएर यो यहाँ थिचिरहनु पर्छ होला होइन, स्विच अफ गर्नु। ल अब चाहिँ हामीले माइक अफ गरिसकेका छौँ। सायद म्युट आउँछ एकछिनमा जानु लागि माइक म्युट भइसक्यो हो कि के हो, हामी चाहिँ अहिले चेक गर्छौँ। साथीहरू, हामी चाहिँ यहाँ स्कुल बसमा फर्किँदैछौँ। यो बाबुहरूको स्कुल बसमा यता पुरा हल्ला गरेर यस्तो उद्यम गर्नुभएको छ उहाँहरूले। यता हल्ला सुन्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो उद्यम छ हल्ला। ल हामी नानुहरूसँग छौँ अहिले, अनि उहाँहरू ज्ञानी हुनुहुन्छ, उहाँहरू रुनु पनि भएको छैन है, एकदम ज्ञानी भएर बस्नु भएको छ उहाँहरू। आइसक्यौँ। जय मसी, जय मसी। ल जानु होला है, है ल हामी लाग्यौँ है त। ल जा, यो ऊ त्यो कपडा है, अनि त ओके सर। ल अब चाहिँ हामी कोठातिर लाग्दैछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ है। आज कान्छाको चाहिँ बाबुको चाहिँ आज मैले त्यो एउटा एडमिसन कार्ड पनि लिनु थियो, अनि त्यसपछि थोरै उनलाई चाहिँ एक दुईवटा सपिङ पनि गरिदिनु थियो, उसको युनिफर्म ल्याउनु थियो, अनि तिनी कामहरू सबै गरेर चाहिँ हामी यहाँ रुममा आइपुगेका छौँ है त। यता चाहिँ निकै फत्याइ भइरहेछ, यो बत्ती आउने जाने आउने जाने भइरहेछ, यो लाइट एकदम यस्तो फत्याइ भइरहेछ। यो हाम्रो दाङमा के भएर फत्याइ भइरहेछ, बल्ल फेरि लाइट आयो। यस्तो फत्याइ के फत्याइ गर्नको पनि एउटा सीमा हुन्छ त यार, कति फत्याइ गरे होला यो। ओ फेरि गयो लाइट।